फ्रान्सको एउटा गुफामा भेटिएको एउटा पुरानो डोरीको टुक्राले आदिमानव नीयान्डर्टालको संज्ञानात्मक क्षमता आधुनिक मानव जातिको भन्दा कम थियो भन्ने मान्यतालाई चुनौती दिने देखिएको छ। उक्त डोरी 50,000 वर्ष पुरानो हो र अहिलेसम्म भेटिएको मध्ये सबैभन्दा प्राचीन रहेको छ। वैज्ञानिक जर्नल साइन्टिफिक रिपोर्ट्समा प्रकाशित एउटा अध्ययनका अनुसार अब्री डी मारस क्षेत्रको गुफामा ढुङ्गाबाट बनेको एउटा औजारमा रुखको बोक्राबाट बनेको उक्त डोरीको टुक्रा फेला परेको थियो र उक्त डोरी तीन सुते रहेको थियो। यसको अर्थ के हो भने नीयान्डर्टाल मानवलाई जोडी र संख्याको ज्ञान थियो। बुनिएका रेसा कपडा, झोला, जाली र ढुङ्गा बनाउने आधार हुन्। नीयान्डर्टाल मानव झण्डै 40 वर्ष अघि लोप भएका थिए। उनीहरूले भोजपत्रको बोक्राबाट मोसो, चित्रकला र सिपीको माला बनाउने गरेका थिए। उनीहरू आगो पार्न र निभाउन सक्थे तथा सुरक्षित रूपमा आवास गर्थे। उनीहरूसँग ठूला वन्यजीवको शिकार गर्ने सिप थियो र उनीहरू आफन्तको शवलाई गाड्थे। पुरातत्वविद र पुरामानवशास्त्रीले अब्री डी मारस जस्ता स्थानमा अन्य जीवका अवशेष वा ढुङ्गे औजार मात्रै फेला पारेका छन्। कुहिएर नष्ट हुने सामग्री प्राय भेटिएको छैन। तर फ्रान्स, अमेरिका र स्पेनका अनुसन्धानकर्ताको टोलीले झण्डै 2.5 इन्च लामो ढुङ्गे औजारमा डोरीको टुक्रा फेला पारे। कोनिफर जातको रुखको बोक्राको भित्री भागबाट रेसा निकालेर डोरी बनाइएको विश्वास गरिएको छ। उक्त टुक्रा 6.2 मिलिलिटर लामो र 0.5 मिलिलिटर चौडा रहेको छ। रेसालाई तीनवटा सूत्रमा बाटेर यस आकारमा दाहिनेपट्टि घुमाइएको छ। एकचोटि घुमाएपछि ती सूत्रलाई उल्टो दिशामा बाटेर डोरी बनाइएको छ। डोरीको टुक्रा 6.2 मिलिलिटर लामो र 0.5 मिलिलिटर चौडा रहेको छ। त्यसरी बनाइएको डोरीले नीयान्डर्टाललाई आफू वरिपरिको पारिस्थितिक प्रणाली र वनस्पतिको राम्रो ज्ञान भएको तथा तिनलाई उपयोग गर्ने क्षमता भएको देखाइएको उक्त शोधमा उल्लेख गरिएको छ। डोरी बाट्ने कामका लागि एकैचोटि धेरै र क्रमबद्ध गतिविधि आवश्यक हुन्छ। डोरी बाट्ने क्रियाले उनीहरूमा संख्याको ज्ञान र विशेष परिस्थितिमा आवश्यक कार्यगत स्मरण शक्ति भएको देखाइएको पनि उल्लेख छ। नीयान्डर्टालका कला र प्रविधिबारे नयाँ कुराहरू थाहा हुन थालेपछि नीयान्डर्टाललाई आधुनिक मानव समान ठानेर नहेर्न कठिन हुने उक्त अध्ययनमा उल्लेख रहेको छ।